अपडेट के छ सुनसरी क्षेत्र नम्बर 1मा? सिधा धरानमा रहेको सभागृहमा आइपुगेको छु र यहाँ नतिजा सुनाउनको लागि, प्रारम्भिक नतिजा सुनाउनको लागि।
घन्टीको 461, अजुलीमा रहेको माटो 154।
सुरुवाती अग्रता छ नि तपाईँको, यसलाई कसरी लिइराख्नु भएको छ भन्ने कुरो नि।
एकदम कस्तो कसरी लिइराख्ने भन्ने कुरै हुँदैन नि। जनताको जनमत एउटा होइन, लड्नको लागि कसैलाई गाली गरेर मात्रै होइन नजितिँदो रहेछ, हतियारले मात्रै नजित्दो रहेछ, गाली गलोज गरेर मात्रै अर्कालाई गिराएर खसाएर बदनाम गरेर होइन अफवाह फैलाएर मात्रै चुनावी राजनीति नहुने रहेछ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। निलो क्रान्ति शान्तिपूर्ण तरिकाले केही नबोलिकन पनि, हतियार नउठाइकन पनि चुनाव जितिँदो रहेछ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो।
झापामा पाहा पछारे झैँ पछार्छौँ भन्नुभएको थियो अध्यक्षज्यूले, के छ अहिले अब उहाँको अवस्था के बुझ्नु भएको छ?
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यति बेला हामी धरानको सभागृहमा छौँ। तपाईँलाई त आरोप पनि छ यहाँ, तपाईँ त खालि त्यो हर्क साम्पाङको भोट काट्न उठेको,
त्यो होइन, श्रम संस्कृति पार्टी पनि एउटा नयाँ दलको रूपमा आएको छ।
तपाईँ भोट काट्न मात्र।
यताको भनेको रास्वपा समर्थकहरू हुनुहुन्छ उहाँहरू। यो यतातर्फको देख्न सक्नुहुन्छ, यो सबै रास्वपा समर्थकहरूले भरिएको छ यतातर्फ। यो रास्वपा समर्थकहरू उहाँहरू र यता माटो समर्थकहरू यता हुनुहुन्छ र काङ्ग्रेस एमालेकोहरू यतापट्टि हुनुहुन्छ।
हेलो, ल मत परिणामको प्रतीक्षामा बसिरहनुभएका सबैजनालाई नमस्कार छ। अब हामीले अहिलेसम्म यो उद्योग वाणिज्य सङ्घ धरानको क र ख केन्द्र गनिसकेका छौँ, जसमा 924 मत खसेको थियो भने 887 मत सदर भएको छ र 37 मत बदर भएको अवस्था छ। अब कुन कुन दल र पार्टीको उम्मेदवारहरूले कति कति चाहिँ प्राप्त गर्नुभयो मत भन्ने म सुनाउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। सूर्यको 20 मत प्राप्त भएको छ।
ल हुटिङ यस्तो छ,
त्यसै गरी रुखको 107, पाँच कुने ताराको 41 र घन्टीको 461। अब हलोको 95, मादलको 4, अजुलीमा रहेको माटो 154, बलिरहेको बिजुलीको चिन 1, कैँची 1, त्रिभुज 1, 5 2 र अघि पनि भनिसकेँ बदर मत 37 रहेको छ।
के छ सत्यजी?
ल कपिलास सबैलाई धन्यवाद।
होइन, माटोको अब 1 नम्बर वार्डबाट उद्योग वाणिज्य सङ्घबाट यति आउनु भनेको त अब धेरै खुसी कुरा हो।
म फेरि अर्को गनिसकेपछि बाचा गर्दै बिदा हुन्छु।
154 आएको छ, खुसी नै छु हामी त।
धन्यवाद।
यसले ढुक्कै छ हामी। यसले के जनाउँछ भने अब माटोको जित सुरक्षित नै छ, जो मैले पहिलेदेखि भन्दै थिएँ सुनसरी क्षेत्र नम्बर 1मा जित सुनिश्चित भयो।
ल हवस्।
ल हजुर।
भन्दाखेरि हामीले सोचे भन्दा फरक मत आइरहेको
हर्क साम्पाङ एउटा राम्रो व्यक्ति हो नि त देश र जनताको लागि, तर यी व्यक्तिले हार्ने सम्भावना देखिरहेको छ। फुलमालीले पनि हार्ला कि भन्ने अवस्था छ, हर्क साम्पाङले पनि हार्छ कि भन्ने यहाँ भनौँ त्यो
माहौल छ।
एक खालको सतहमा कुरा भइरहेको छ। यी दुईटा व्यक्तिले हार्नु के राम्रो हो?
होइन, अब होइन यहाँ।
पहिलोचोटि नै त्यस्तो त्यो दृश्यहरू देख्नु भनेको।
होइन, ठिक छ, त्यसलाई त्यसरी हामीले लिनु हुँदैन, किनभने मतपेटिकामा स्वाभाविक रूपले त्यहाँनिर 700 लगभग त्यहाँ 500 देखि 700 चाहिँ पेटिकाहरू छ, भोट छ।
त्यो 500-700 भोटमा कम्तीमा 50% अथवा त्योभन्दा 30% नै 25% मात्रै मत चाहिँ पनि घन्टीको रहेछ भने त्यो माथिबाट छ भने अथवा त्यो तलबाट छ भने स्वाभाविक छेउमा छ भने त स्वाभाविक रूपले पल्टिने भयो, अथवा माटोको चुनाव चिन्ह छ भने त्यो पनि पल्टिने भयो। अब त्यो सुरुमा पल्ट्यो भन्दैमा त्यही पार्टीले जित्छ भन्ने कुरा 100% होइन, तर हो कि होइन, अब हो कि नेपालीलाई त के छ भने एउटा त्यो बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ होइन, रित्तो गाडी देख्यो भने अशुभ हुन्छ, यस्तो यस्तो छ नि त, भरिलो गाडी देख्ने चाहिँ शुभ हुन्छ, सुरुमा जे देखियो त्यही पो शुभ हो कि भन्ने एउटा त्यो एउटा हाम्रो मानसिकता हो।
भन्ने एउटा मानसिक
तर त्यो वैज्ञानिकमा त्यस्तो सत्यता केही पनि छैन। र यहाँ हामीले सामान्यतया के बुझ्नुपर्छ भने माटो होइन, अब यसैले जित्छ त भन्न हामीले मिल्दैन, तर प्रतिस्पर्धा हुन्छ, माटो, घन्टी र ताराको विशेष प्रतिस्पर्धा हुन्छ।
यहाँ जित्छ जित्छ त कसले
त्यसमा आएर रुख, त्यसमा रुख र सूर्यको पनि प्रतिस्पर्धा जित्ने सम्भावना हामीले अब अड्कल हो।
धेरै जित्ने सम्भावना, धेरै जित्ने सम्भावना
माटो र घन्टीमा चाहिँ निकै कडा प्रतिस्पर्धा हुने देखियो र तेस्रोमा तारा पनि
दुई, किनभने समयले त्यो देखायो यहाँ। अब साथीहरूले भोट त्यसरी हालेको रहेछ भने बुझ्यो नि त।
देखायो। एउटा अनुमान हो, एउटा चाहिँ माहौल, त्यो खालको मनोविज्ञान हो, तर ठ्याक्कै त्यो एक्चुअल भन्न चाहिँ एकुरेट भन्न मिल्दैन र भन्न सकिँदैन पनि।
ल तपाईँको तर्क, उहाँको विश्लेषण।
जस्तो देशैभरि लहर एक किसिम छ नि,
देशैभरि त राष्ट्र घन्टी हो।
के छ देशैभरि,
बहुमत भन्दा भन्दै दुई तिहाई नै आउला जस्तो छ, दुई तिहाई भन्दा भन्दै तृतीयाई पनि आउला जस्तो छ, त्यसले नै पुगेन भने चौथाइ पनि आउला। जनताको लहर छ।
के छ? अब जनताको अपेक्षा धेरै छन्, के छ रास्वपाले कति पुरा गर्ला, के छ अब थोरै यसो तपाईँको
अब यस्तो हेर्नुहोस्, अहिले यो पुरानो सबै रिफ्रेस हामीले चाहिँ यसलाई चाहिँ रिफ्रेस गर्दैछौँ। जस्तै स्कुटी पुरानो भएपछि त्यसलाई फेरि बनाएर चाहिँ फेरि नयाँ के भन्छ त्यो उ गर्नु पऱ्यो नि, त्यसलाई रिफ्रेस गर्नु पऱ्यो, त्यो अवस्थामा छौँ। अनि त्यो भएकोले गर्दाखेरि अबको राजनीति कस्तो हुन्छ, कुन ढाँचामा जान्छ भन्ने कुरा त अब म आफै जितेर गइसकेपछि अथवा जनताले अब आउने दिनमा थाहा हुने कुरा हो। तर पनि अब जे होस् जनताको जनाधिकार एकदमै राम्रो छ।
सुरुवाती अग्रता छ नि तपाईँको, यसलाई कसरी लिइराख्नु भएको छ भन्ने कुरो नि।
एकदम कस्तो कसरी लिइराख्ने भन्ने कुरै हुँदैन नि। जनताको जनमत एउटा होइन, लड्नको लागि कसैलाई गाली गरेर मात्रै होइन नजितिँदो रहेछ, हतियारले मात्रै नजित्दो रहेछ, गाली गलोज गरेर मात्रै अर्कालाई गिराएर खसाएर बदनाम गरेर होइन अफवाह फैलाएर मात्रै चुनावी राजनीति नहुने रहेछ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। निलो क्रान्ति शान्तिपूर्ण तरिकाले केही नबोलिकन पनि, हतियार नउठाइकन पनि चुनाव जितिँदो रहेछ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। राम्रो छ, यो सकारात्मक हो।
जस्तो झापामा बालेनले निकै अग्रता लिइराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब जित्ने हुन्छ।
डर हुन्छ यतिखेर, जेनजीसँग खुब डराउनु पर्छ नि त हौ भन्ने हो।
छोराले पो भनेर लगाएको भनेर भन्दैछ बाउले त भनेर फेरि।
हो
भने
देवेन्द्र सर त्यस्तो होला है।
अनि यो महिनाको
मैले त हेर्छ नि त, यहाँ विश्वले हेर्छ, यो त भाइरल हुन्छ।
र त तपाईँको म पनि हेर्छु नि त अनि
मैले एकचोटि बोल्यो भने 4 लाख 5 लाखले हेरिहाल्छ। अहिले पनि 700 माथि साथीहरू छ। अब चाहिँ नतिजा खै त, नतिजा आएन त। यो माइक कहिले बज्ने हो? यो माइक
यो माइक बजाउनु न हौ,
अब बेला त भयो त, बेला भयो। पहिलो अपडेट चाहिँ बेला भइसक्यो यार।
केही त हुन्छ नि। मैले चाहिँ सोधेको कि देवेन्द्र सर, घन्टीले जितेपछि के हुन्छ छोरा भनेर भनेको कि तँ राजनीति गर्न जान्दैनस् होला, के हुन्छ छोरा भनेको। अहिले केही भन्दैन घन्टीले, पछि गरेर देखाउँछ भने अब त्यो के हो पछि नै गरेर देखाउँछ अरे, बोल्दैन पनि अरे।
पछि युक्रेन
युक्रेन पनि हुनसक्छ भने त त्यो
होइन हुनसक्छ, यहाँ जे हुनसक्छ।
हो।
आएन भने उयो हो डोलो। म त पहाडतिर मेरो घर छ, माथि नै बस्ने हो, यता तल आउँदिनँ म।
हामी जस्ता छोरा बुहारी बेच्ने, छोरी बेच्ने चाहिँ पार्टीहरूलाई भोट लगाउनुहुन्छ कि चाहिँ तपाईँहरू अहिलेकोलाई लगाउनुहुन्छ? त्यसो गर्दा केमा खुसी हुनुहुन्छ? एमाले काङ्ग्रेसलाई नदिनुहोस् भन्छ केटाहरूले।
गाह्रो पारेछ है।
त्यस्तो हुन्छ। त्यसो गर्दाखेरि अब के गर्ने?
के गर्नु पहिलो
हामी जस्ता छिप्पिएको त गयो, अनि अब कलिलाई जेनजीको त त्यसै जाने भइगयो नि।
छिप्पिएको हो।
छिपेको जेनजीले गइसक्यो। तपाईँ त अब यो देशै भाइरल हुन्छ होला तपाईँको यो भिडियो त।
भनेपछि माटोको राम्रै छ यहाँ
अमेरिका होइन पुग्छ, यो त अमेरिका पुग्छ।
होइन, छोराले गाली गर्छ होला, अब त अलिक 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 घटाएर गरौँ है।
घटाएर यो त लाइभ हो त सर,
लाइभ हो र
भनेकैमा हालेछ।
बाबुले मानेछ भनेर पनि खुसी हुन्छन्।
तपाईँले आइफोन आउनु पनि सक्छ है, अब खुसी भएर घन्टीमै भोट हाल्नु भएपछि तपाईँलाई चाहिँ आइफोन आउनु सक्छ।
हजुर, होइन, आउँदैन। यता केटाकेटी म चलाउनै जान्दिनँ नि त, धेरै जेनजीले चलाउने हो नि त, यस्तो छिप्पिएकोले चलाउँदैन।
यो अपडेट कति हौ?
अलिकति 2 मिनटमा भने र हल्ला यहाँ चाहिँ चलिरहेको छ सुन्नका निम्ति। यो सुन्नका निम्ति उहाँहरू आतुर हुनुहुन्छ, त्यही भएर चाहिँ अहिले यहाँ आमसभामा ठुलो चलिरहेको छ।
यो भिड चाहिँ जो सब मत सुन्नको लागि एकदम आतुर सुनसरी क्षेत्र नम्बर 1 वासी। र यो अहिले हुटिङ सुनिसक्नु भएको छ। हुटिङ निकै डह्रो छ। चाँडो चाँडो चाहिँ मत सार्वजनिक गर्नु पर्यो, समय समयमा मत सार्वजनिक गर्नु पर्यो भन्ने उहाँहरूको माग छ।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यति बेला हामी धरानको सभागृहमा छौँ। चुनाव आउँछ आउँछ, आयो आयो भन्दा भन्दै अब चुनाव जाने बेला भयो र अहिले देशैभरि चुनावको सम्पन्न भइसकेपछि मतगणना भइरहेको छ र विशेष गरी पूर्वको झापा र धरानलाई चाहिँ मुख्य केन्द्रबिन्दुको रूपमा हेरिएको छ, किनकि यहाँ यस्तो विशिष्ट व्यक्तित्वहरूले उम्मेदवारी दिनुभएको छ। जस्तो झापामा केपी ओली शर्मादेखि लिएर बालेन्द्र शाह, जो अहिले देशैभरिको युवा पिँढीहरूले मन पराएको एउटा उम्मेदवार पनि हो र धरानमा पनि त्यसै गरी एउटा क्रेज, सबैले चाहिँ होइन आकर्षण मानेको, सबैले एउटा मन पराएको हर्क साम्पाङ लगायत अन्य थुप्रै सबैलाई आफ्नो आफ्नो फ्यान फलोवर्स जनताहरू छँदैछन्।
हेलो, भित्र हो, यता भित्र भित्र। तपाईँ कहाँ हुनुहुन्छ?
म धेरै लामो भूमिका गर्दिनँ।
म आउँछु बाहिर, यहाँ भित्र तपाईँले छिर्नु दिँदैन होला।
यहाँ मतगणना सुरु भइसकेको छ र उज्यालो नेपालबाट उम्मेदवारी दिनुभएको प्रतिनिधि सभातर्फ जेन्टल लावती, जो उज्यालो नेपाल पनि अहिले देशमा एक खालको एउटा एकदम सबैको लोकप्रिय पार्टी हो।
हुन्छ, म यहाँ उज्यालो नेपालको हाम्रो जेन्टलसित छु, थोरै म 5 मिनट गरेर म निस्किहालेँ जेन्टल समक्ष है, निस्किहाल्छु। ल ल।
जेन्टलजी, स्वागत छ यहाँलाई।
नमस्कार।
के छ, तपाईँले धरानमा अब उठ्नुभयो, तपाईँले जित्नुहुन्छ त?
अब यो गणना हुँदैछ, ब्यालेटमा छ सबै कुरा। ब्यालेटमा के छ अब त्यो अब थाहा हुन्छ।
उज्यालो नेपालको हालत कस्तो छ अहिले देशभरि?
जे होस् मतगणना जारी छ, अहिले नै यो भन्ने स्थिति छैन। कम्तीमा पनि आज दिनभरमा बेलुकासम्ममा मात्र थाहा हुन्छ यो भन्ने कुरा चाहिँ। किन भन्दाखेरि कति ठाउँ त सुरु नै भएको छैन। उज्यालो नेपालको जहाँ जहाँ चाहिँ सम्भावना भएको ठाउँ हो त्यो ठाउँहरूमा गणनाको सुरु पनि भएको छैन होइन। त्यो भएको हुनाले अहिले सहर केन्द्रित छ। सहर केन्द्रित अब रासपाको एक किसिमको आएको छ। त्यो चाहिँ के हो भन्दाखेरि अब बालेनको आफ्नो खालको एउटा क्रेज थियो, त्यो क्रेज चाहिँ अब रासपामा गइसकेपछि एक किसिमको त्यहाँ चाहिँ एउटा हामी देख्दैछौँ।
माहौल बन्यो।
तर त्यो चाहिँ के हो भन्दाखेरि जनताको मतलाई फेरि हामीले मान्नै पर्ने हुन्छ लोकतन्त्रमा।
के छ, कुलमान पनि एउटा लोकप्रिय नेता भन्दा त्योभन्दा अगाडि त एउटा सबल कर्मचारी, सबल एउटा डाइरेक्टर, नेपाललाई लोड सेडिङ मुक्त गरेको कुलमान घिसिङ जस्तो एउटा नायकै भनेर चिनेको मान्छेलाई आज फेरि पछि पार्दैछ रास्वपाले, के हो
हजुर, त्यो चाहिँ मलाई के लाग्छ भने कुलमान घिसिङजीले जित्नुपर्छ त्यहाँ। कुलमान घिसिङ हार्नु भनेको चाहिँ 3 करोड नेपाली नागरिकले एकचोटि सोच्नुपर्छ के यो देश हामीले साँच्चै बनाउनको लागि हामी अगाडि बढ्ने हो या भत्काउनको लागि। कुलमान घिसिङ जस्तो देशले उज्यालो बनाउनलाई हराउनु भनेको चाहिँ समस्या चाहिँ नागरिकमा पनि छ भन्छु म चाहिँ। नागरिकमा पनि चेतना आउनुपर्छ उहाँले हरायो भने चाहिँ, किनभने उहाँ जस्तो व्यक्तिलाई हराउनु भनेको त नागरिकमा पनि राजनीतिक चेतना रहेनछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
भने धरानमा तपाईँको के छ, तपाईँको अनुमान के छ, तपाईँले जित्नुहुन्छ या तपाईँ कुन स्थानमा आउनुहुँदैछ?
होइन, म यही भन्दिनँ, धरानमा हामीले बिउ रोप्ने काम गरेका छौँ। किन उज्यालो नेपाल पार्टी जन्मेको भर्खर 3-4 महिना हुँदैछ,
तपाईँलाई त आरोप पनि छ यहाँ, तपाईँ त खालि त्यो हर्क साम्पाङको भोट काट्नलाई उठेको,
त्यो होइन। श्रम संस्कृति पार्टी पनि एउटा नयाँ दलको रूपमा आएको छ।
तपाईँ भोट काट्न मात्रै उठेको हो भन्छन्।
उज्यालो नेपाल पार्टी आफ्नै किसिमले अगाडि बढेको छ।
तपाईँले जित्दैन, डम्बर जेन्टल लावती डम्बरले जित्दैन, भोट काट्न उठ्या हो।
त्यो होइन, भोट यस्तो हो, लोकतन्त्रमा सबै उठ्न पाइन्छ होइन।
त्यो त पाइयो, त्यो त पाइयो, त्यो कानुनसम्म, तर नेपाली जनताले त्यसरी बुझेका छन्।
तर त्यो चाहिँ कसैको मत काट्नलाई होइन। जेन्टल लाउतीले त नयाँलाई भन्दा पनि पुरानोको दल काट्नको लागि हो। मैले त भन्दै आएको छु नि हरेक मिडियामा, पुरानालाई विस्थापित गर्नको लागि नयाँ उदय हो, नयाँको उदय हो। अझ जेनजी विद्रोह पछाडि त राजनीतिक कोर्सै चेन्ज भएको छ नि, नयाँले जित्ने कि पुरानोले भन्ने हो नि त। त्यसले गर्दाखेरि मेरो त आह्वान नै थियो नयाँले जिताउनुपर्छ भनेर। त्यसले गर्दाखेरि पुरानोहरू विस्थापित हुन्छ, नयाँहरू उदय हुन्छ।
ठिक छ, तपाईँ
उज्यालो नेपालले जित्नु नजित्नु एउटा कुरा, यो चुनाव अन्तिम होइन नि।
होइन
त्यसले गर्दा हामीले बिउ रोप्ने काम गर्छौँ। र अब तपाईँको यो लगभग 15 महिनाभित्र स्थानीय चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, त्यसको तयारी गर्छौँ। तर यो चाहिँ के हो भने हामी सङ्गठन बिना सङ्गठन बनाउन नै हामीले पाएनौँ, तर पनि हामी एउटा ठुलो एउटा हिम्मतका साथ लड्ने काम गर्छौँ, त्यो नै हाम्रो जित हो।
अब धरानमा सुनसरी क्षेत्रमा, सुनसरी क्षेत्र नम्बर 1 मा त तपाईँ हार्ने तपाईँले पक्का हो, उज्यालो नेपालले हार्ने पक्का हो।
होइन, अब त्यो त मैले भने होइन, त्यो त अब भर्खर गणना हुँदैछ, त्यो ब्यालेटले के भन्छ त्यो स्वीकार्नुपर्छ।
तर तपाईँले हारे पनि तपाईँको नैतिक समर्थन कतातिर छ ल भन्नु?
मेरो नैतिक समस्या, मैले त उठिरहँदा पनि मैले भनेको छु, तपाईँको मिडियामा मैले भनेको छु कि म जित्छु कि म सिक्छु, मैले दुईवटा शब्द बोलेको छु।
कसले जितोस्?
त्यसले गर्दा मैले जितेँ भने ठिक छ, म हारेँ पनि म सिक्ने एउटा मौका पाउँछु र अझ बढी यहाँको मुद्दा उठाउँछु। हारेँ भने झन् बढी उठाउँछु, जित्दा जति म उठाउँछु हार्दा पनि म उठाउँछु।
ल अब ठिक छ, ल ठिक छ, तपाईँ मानिलिउँ एकछिनको लागि तपाईँ हार्नुभयो, तर अरू
हजुर,
कसले जितोस् भन्ने छ।
बाँकी कसले जितोस् भन्न चाहनुहुन्छ क्या?
होइन होइन अहिले अहिले होइन होइन अहिलेको स्थितिमा मैले भन्दै आएको छु नयाँले जित्नुपर्छ।
तपाईँको एउटा नैतिक समर्थन त होला नि त। ठिकै छ, मैले हारिहालेँ, फलानाले चाहिँ जितोस्, नाम लिनुहोस् न, के फरक पर्छ?
होइन, त्यसमा यही भन्ने कुरा आएन,
तपाईँ नैतिक समर्थन गर्ने तपाईँको पनि अधिकार होला।
दुईवटा छ नयाँ घन्टी र माटो
किन भन्दाखेरि म फरक पार्टी भएको हुनाले
ल दुईवटा नयाँ तपाईँलाई म सजिलो बनाइदिएँ, एउटा चाहिँ रास्वपा, अर्को श्रम संस्कृति पार्टी,
होइन, त्यसमा नजाउँ। होइन, मेरो सबै होइन नयाँ मेरो एकदम हितैषी मित्रहरू हुन्।
एउटा माटो एउटा घन्टी। ल भन्नुहोस्,
मैले भनेको छु उठ्दैखेरि पनि हामी मित्रवत प्रतिस्पर्धा गरौँ भनेर भनेको छु मैले नयाँ।
राजनीतिमा त yes or no, yes or नो जवाब दिनु पर्यो भने हो होइन, जित्छ जित्दैन
मेरो मित्रवत शक्ति उहाँहरू होइन, त्यस्तो हुँदैन। मित्रवत शक्तिले हामी दुइटैलाई बराबर हेर्ने काम हुन्छ, तर पुरानोले चाहिँ जित्नु हुँदैन भन्ने नै हो मेरो।
हो। ल अब के छ, अब अहिलेको माहौल जुन किसिमको यहाँ धरानमा चाहिँ बनिरहेको छ, अलिकति ढिलो भयो क्या मतगणना, के कारणले ढिलो भयो?
नयाँमा चाहिँ एकदम मित्रवत।
झापामा लगभग 25% मतगणना हुन लागिसक्यो।
यसको लागि चाहिँ यहाँ निर्वाचन आयोगले प्रश्न गर्नुपर्ने हुन्छ किन ढिलो भयो।
तपाईँहरूको बुझाइ, तपाईँ पनि त उम्मेदवार हो,
हाम्रो बुझाइ त के हो भने हिजैदेखि गर्नुपर्छ भन्ने हो, तर अब मत बुथहरू चाहिँ अलिक ढिलो आयो भन्ने आयो होइन। किनभने धरान सुनसरी क्षेत्र नम्बर 1, सुनसरी क्षेत्र नम्बर 1 चाहिँ अलिकति पहाडी एरियाहरू पनि पर्छ, जस्तै तपाईँको 20 नम्बर 4 नम्बर वार्डहरू निकै विकट पनि छ होइन।
त्यो बहाना हो कि सत्य हो भनेपछि रियल कुरा हो त्यो।
1 नम्बर बरा 1 विकट ठाउँहरू पर्छ नि त, त्यसले गर्दा अलिक ढिलो आइपुग्यो।
अहिले एक नम्बरको बुथमा सबै घन्टी पल्ट्यो,
अनि त्यसो भएको हुनाले अलिक ढिलो हुन आयो, तर पनि
अब बुथ एक नम्बर बक्स चाहिँ पल्टाउँदाखेरि घन्टी पल्ट्यो भने चाहिँ के लाग्छ तपाईँलाई?
त्यही त यही भन्ने स्थिति छैन। किन भन्दाखेरि हामीले सोचेभन्दा फरक मत आइरहेको छ।
ल एउटा कुरा, अब धेरै तपाईँलाई सवाल नगरौँ होइन, तपाईँ किनकि एकदम आफ्नो नतिजा पर्खाइमा हुनुहुन्छ, तर एउटा कुरा चाहिँ भनिदिनुहोस्, तपाईँले अघि पनि भन्नुभयो कुलमान घिसिङ जस्तो एउटा लोड सेडिङ होइन, अँध्यारोबाट उज्यालोतर्फ लाने अथवा लोड सेडिङ मुक्त गराउने, अँध्यारोमा जनताहरू रुमलिरहेका थिए। तपाईँ हाम्रै पालामा हामी बत्ती बालेर पढेको हो कि होइन? हो नि, तपाईँले पनि बत्ती टुकी बाले हो, मैले पनि टुकी बालेर पढे हो। त्यस्तो स्थितिबाट अहिले चाहिँ कमसेकम 24 घन्टामा 18 घन्टा त हामीले लाइन पाइरहेछौँ होइन, एउटा एकदम सहज बनाएको छ। त्यस्तै हर्क साम्पाङले पनि धरानमा पानी खान नपाएर छटपटिरहेको जनताहरूलाई पानी खुवाएको। कुलमान घिसिङ पनि एउटा राम्रो व्यक्ति हो, हर्क साम्पाङ पनि एउटा राम्रो व्यक्ति हो नि त देश र जनताको लागि। तर यी व्यक्तिले हार्ने सम्भावना देखिरहेको छ। कुलमानले पनि हार्ला कि भन्ने अवस्था छ, हर्क साम्पाङले पनि हार्छ कि भन्ने यहाँ भनौँ त्यो
माहौल छ।
एक खालको सतहमा कुरा भइरहेको छ। यी दुईटा व्यक्तिले हार्नु के राम्रो हो?
होइन, अब होइन होइन यहाँको सवालमा अहिले भन्ने स्थिति छैन होइन, किन रिजल्ट आउनु बाँकी छ नि त। पहिलो रिजल्ट आउनुपर्छ, दोस्रो रिजल्ट आउनुपर्छ, अर्थात् आज बेलुकासम्ममा मात्र यहाँ सुनसरी क्षेत्र नम्बर 1 पनि गाह्रो हुन्छ, यहाँको निर्धारण हुन्छ।
होइन, यसलाई मानिलिउँ, यसलाई आधारमा, यसलाई एकछिनको लागि मानिलिउँ।
तर मैले काठमाडौँ 3 जो बौद्धको कुलमान घिसिङको कुरा गर्दाखेरि चाहिँ के हो भन्दाखेरि उहाँ हार्नु भने दुईवटा फ्याक्टरले हार्छ, दुईवटा कुरा मेरो विश्लेषण छ। एउटा चाहिँ के हो भने बिचौलियाहरू हराउनको लागि लागेको छ एक, दोस्रो कुरा नागरिकमा राजनीतिक चेतना नभएको कारणले हार्नुभयो।
झापामा पाहा पछारे झैँ पछार्छौँ भन्नुभएको थियो अध्यक्षज्यूले, के छ अहिले अब उहाँको अवस्था के बुझ्नु भएको छ? झापामा बालेन अगाडि भन्ने कुरो नि सुनिन्छ, के छ हजुर?
यस्तो छ, अहिले त्यहाँ लगभग 1 लाखभन्दा ज्यादा चाहिँ मतदान भएको भन्ने जानकारी प्राप्त भएको छ र राष्ट्रिय मिडियाहरूले यतिसम्म कि जिम्मेवार मूलधारका मिडियाहरूले समेत झुटो समाचार प्रवाह गरिरहेका छन् होइन। 10,000ले बालेन अगाडि भए, 12,000 मतगणना भयो, 15,000 मतगणना भयो भन्ने किसिमका समाचारहरू आइरहेका छन्। तर अहिले 2 घन्टा अगाडिको मात्रै कुरा गर्ने हो भने त्यहाँ 2300 मात्र चाहिँ मतगणना भएको र अलिकति बालेन अगाडि रहेको र केपी शर्मा ओलीले चाहिँ पछ्याउँदै गर्नुभएको भन्ने कुरा आएको छ। र अहिलेसम्ममा लगभग त्यहाँ 6-7 हजार मात्रै मत गनिएको छ। यतिले मात्र यो चाहिँ दक्षिणवर्ती क्षेत्रमा मात्रै गनिएको मत भएको हुनाले यतिले मात्र चाहिँ हामीले प्रारम्भिक रुझान के रहेछ भनेर यसमा टेकेर भविष्यवाणी गर्न सक्दैनौँ। जसका लागि हामीले कम्तीमा पनि 40% मतदान भएको कुरालाई हेर्नुपर्छ, पर्खेल्नुपर्छ, त्यो नतिजा आउनुपर्छ, अनि मात्रै थाहा हुन्छ। 40% यानि कि 40-45 हजार मत गणना नभएसम्म कसले जित्छ भनेर यसै भन्न सकिन्न भन्ने कुरामा यहाँहरू विश्वस्त हुनुपर्छ।
जस्तो मोरङ लगायत पूर्वभर कोशी प्रदेशभर के छ अवस्था श्रम संस्कृति पार्टीको?
अत्यन्तै राम्रो छ। 2 महिनाभित्रमा तपाईँको मान्छेले चुनाव चिन्ह त के छ भनेर बुझाउन सक्दैनन्। हामीले हाम्रो सङ्गठन बनाउन पाएको छैनौँ, तर जतिलाई थाहा भयो, थाहा भएकाले हामीलाई मतदान गर्नुभएको छ। त्यो ब्यालेट बक्सभित्रै छ, आउँदैछ, आउँदैछ, ढुक्क रहनुहोस्।
कस्तो कति ठाउँ जित्ने आकलन छ हजुर?
हजुर,
कति ठाउँ जित्ने आकलन छ तपाईँहरूको?
हामी सङ्ख्यामा नजाउँ, हामी जनताको उभार कति रहेछ भने त्यो ब्यालेट बक्सभित्र अहिले नै हेरेर तपाईँको यो भन्दै थिएँ नि केहीले, ए फलानुले जित्यो भनेदेखि कान काट्छु, फलानु मितिमा चुनाव भयो भनेदेखि चाहिँ मलाई खोइ के गरिदिनु भन्थे नि। त्यस्तो ज्योतिषमा विश्वास गर्दैनौँ हामी, श्रममा विश्वास गर्छौँ, काममा विश्वास गर्छौँ। कति आँप फल्छ भनेर थाहा पाउनको लागि पहिले मलजल कति हाल्न भ्याइएको छ भन्ने कुराले फरक पार्छ। हामीले कति मलजल गर्न भ्याइयो भन्ने कुराले फरक पार्ने चिज हो यो। त्यत्तिकै तपाईँको चाहिँ भित्र घरभित्र बसेर आँपको फेदसम्म पनि नपुगिकन यति आउँछ, यति टोका आँप फल्छन् भनेर भन्न सकिन्न, भन्नु पनि हुँदैन।
ल हवस्।
हस्, जय माता।
183।
83 बिचको 1
अब यो चाहिँ 700 189।
89 बिचको 89
यहाँ हेर्नु त, एक देखेछ नि होइन, यो क्रमशः छ कि एउटा अगाडिको नम्बर भएपछि
81 82 83 84 र बिचको चाहिँ 89। हो।
भयो है।
बोलो है प्रतिनिधिहरू,
मैले काटेँ है त।
बोलो है, बोलो है साथीहरू। पछि कटिङगल गर्नुभन्दा अहिले नै बोलिहाल्नु।
यसमा टोटल गरेर पाइन्छ, टोटल गर्नु ए सर, त्यो टोटलको कहाँ छ? यहाँ दुईवटा जोड्नु त। महिला 225। ल है त।
164 64 61 63।
उद्योग वाणिज्य सङ्घ खको होइन? ए पहिलो हुने 70 100।
165।
सुन्नु है, यहाँ चाहिँ के भनेर आएको रहेछ, एकछिन
हजुर।
एकदम गाह्रो छ क्या यो कुरा।
समानुपात 100 कति छ त्यहाँ? 161 छ। दुई नम्बरबाट चाहिँ हालेर मिलाएर सिल नम्बर बिगारेर।
होइन, हजुरले समानुपातिको चाहिँ हाल्नुभयो टिप्दा सर?
प्रत्यक्ष र समानुपातिको दुईटा
समानुपातिको चाहिँ
समानुपातिको नम्बर हालेछन् क्या
त्यो भएर
हो, त्यस्तै भएर।
समानुपातिको चाहिँ प्रत्यक्षमा, प्रत्यक्षको चाहिँ नम्बर समानुपातिका लेखेछन् क्या।
त्यसो त समानुपातिक पनि एकपल्ट हेर्नुपर्छ हामीले।
70 161।
समानुपातिक ल्याएर त्यो ठ्याक्कै नम्बर हिजो होइन, हिजो के अरे, हिजो त्यसरी
समानुपातिक पनि एकपल्ट तपाईँले ल्याएर
61, 161, 163 छ नि, त्यो त छ कि समानुपातिकमा को कोलममा चाहिँ लेख्ने क्या यो नम्बर।
त्यसो तपाईँहरूले
यो चाहिँ कोलम समानुपातिकमा लेख्ने होइन, म त प्रत्यक्षकै छ होइन। यो चाहिँ कमा लेख्नु भने खमा लेख्ने। हजुर, तपाईँको चाहिँ मिल्यो होइन, प्रत्यक्षको लेखेकै मिलेको छ।
कर्मचारीले टिकट गर्ने बेलामा चाहिँ
सबै त्यही गरेको,
सबै त्यही हुन्छ।
यो मात्रै होइन, सबै नै त्यही हुन्छ।
65।
हिजो टिप्दै
हो।
एउटा प्रत्यक्ष, एउटा समानुपातिक
अहिले भएर समानुपातिकको समस्या आउन सक्छ होला नि त। फेरि अहिले यो समानुपातिकको सिल आइरहेको छ यहाँ।
लेख्ने बेला मात्रै उता लेख्नु।
बन्द गर्ने
टिप्दा चाहिँ समानुपातिक यो मात्रै होइन, प्रत्येकको त्यही भयो।
हो र?
मिस्टेक बेलुकैबाट
अब यो एक मिस्टेक सबै
यो मिस्टेक भयो, सबै त्यस्तै होला जस्तो लाग्छ। हिजो इन्ट्री गर्दा के भन्यो नि,
होइन, इन्ट्री गर्दाखेरि एउटा समानुपातिक, एउटा प्रत्यक्ष, समानुपातिक दुईवटा भाषाको
एउटा यसमा चाहिँ मिलाएको थियो।
70 165 रहेछ। यो माथि यो यसमा चाहिँ मिलाएको छ। अनुसूची 24मा चाहिँ मतपेटिकाको मतपत्र खसाल्ने पहल भनेको छ, त्यसमा चाहिँ फेरि मिलेको छ। के गर्ने होला?
समानुपातिक भन्दाखेरि चाहिँ सिल अब यो सुनसरी खको चाहिँ फेरि यसको सिल चाहिँ प्रत्यक्षको हुने हो, यसको प्रत्यक्षको यतापट्टिको चाहिँ समानुपातिको यहाँ लेख्दाखेरि त्यस्तो भयो हुन चाहिँ यो प्रत्यक्षकै हो होइन। लेख्दाखेरि चाहिँ यहाँ समानुपातिकको रोमा प्रत्यक्षको सिल लेख्ने, प्रत्यक्षको अर्को पनि हामीले हेर्न पनि सक्छौँ, अहिले ल्याएर पनि हेर्न सक्छौँ अथवा भोलि गन्दा थाहा भइहाल्छ।
175 चाहिँ
अर्को बाक्स समानुपातिक ठ्याक्कै नम्बर
समानुपातिक ख यही हो।
ल्याउनु।
एकजना
ल्याउने बाक्स।
यसको बिचको सिल मिलेको छ, चारतिरको सिल नमिलेको होइन।
सबै मिलेको छ। समानुपातिकको यो लेख्ने बेलामा चाहिँ हाम्रो मतदान अधिकृतले
तर यो सिल चाहिँ योमा लेख्नु पर्थ्यो, यो सिल चाहिँ यसमा लेख्नु पर्थ्यो। यति मात्रै हो।
अब अर्को आउँदाखेरि मिल्यो भने त्यसलाई चाहिँ
सिल नम्बर त टक्कै मिलेछ होइन। यो कोलममा लेख्नुपर्ने, यो कोलममा लेख्नुपर्ने चाहिँ यहाँ लेखेँ, यहाँ लेख्नुपर्ने चाहिँ यहाँ लेखेँ, तल र माथि। बिग्रेको चाहिँ छैन, बिग्रेको चाहिँ छैन।
छ सबैको छ।
नेपालको कर्मचारी भनेर भन्नु देखाउनु पऱ्यो नि त।
सिल माथि गरे बाकस राख्ने बेलामा त्यो अर्को चाहिँ यता राखेर यो चाहिँ बाकस उता राख्नु पर्थ्यो। बाकस राख्ने बेलामा पनि ठिक छ, मिलेको छ। 173 त्यो पनि मिलेको छ।
70। ल यो माथिको सिलमा चाहिँ भएको, यसमा लेखिएको चाहिँ गलत भयो होइन। कुरा चाहिँ 71 72।
एउटा खोलेको छ, त्यहाँ निकाल्नु त छ त्यहाँबाट। ए समानुपातिको सिल नम्बर 70 171, 70 172, 700 100, 700 171, 700 172, 700 173, 700 174, 700 175, यति छ होइन? ल,
अब यो लाँदा भयो।
यसलाई अब यो ठिक छ कि हामीले चाहिँ तपाईँले त्यो कुरा चाहिँ एउटा के मुसुका के बनाउनु पर्छ?
पर्दैन, पर्दैन। यस्तो भोलि यो प्रतिनिधि हुँदैन, अर्कै प्रतिनिधि बसेको हुनसक्छ, फेरि लफडा आउन सक्छ। बरु बस्यो भने पहिले सहमति भएको थियो भन्नु सजिलो हुन्छ हजुरहरूलाई भनेर हो।
होइन,
तपाईँले त्यो फारममा सच्याउनु पर्यो कि त?
होइन, म यसरी सच्याइदिएँ भने हुन्छ। यो प्रत्यक्षको यो समानुपातिको
त्यो बुँदालाई तलमाथि बनाइदिनु।
ल ल, यहाँ मैले सबै तपाईँलाई देखाएर गरेँ होइन। तपाईँहरू पनि प्रतिनिधि है, फेरि भोलि चाहिँ यसो भन्यो भन्ने कुरा निक्लिन्छ भने चाहिँ अब उचित बनाऊ के गरौँ त्यो होइन।
पर्दैन सर, पर्दैन, भयो, हुन्छ सर।
यो चाहिँ समानुपातिक। हाम्रो कर्मचारीहरू आउनु त एकजना।
हजुर,
घन्टीको जुम गर्दै खिच्नु न।
ल ल ल, यति खिची गएँ है हजुर। ल ल ल ल ल ल है, ल ल ल है, ल है, ल है, ल
मात्रै बाँकी हुनुभयो एकछिन।
ल ल, यसरी अब मतगणना सुरु भइसकेको छ। यहाँ व्यापक रूपमा सुरक्षाकर्मी लगायत सबै तैनात हुनुहुन्छ र यसरी सबैजना खटिराख्नु भएको छ यो सभागृहमा। अब यहाँबाट सुनिन्छ है यो माइकबाट मतदानको परिणाम चाहिँ यसबाटै सुनिन्छ। यसको लागि यहाँ जोड्ने काम धमाधम भइरहेछ।
हाम्रो पनि खिचौँ न हौ सर।
ल के छ, लागिराख्नु भएको छ?
हजुर, मतदान
ल दाजुहरू, ल अब यहाँ अनि यता तलतिर नेट जोड्ने कुरो, बत्ती जोड्ने कुरो चाहिँ के भइरहेछ हजुर?
जोडिँदैछ यहाँ, माइक भर्खर जोडिँदैछ,
अब यता तलतिर बत्ती नेट
बत्ती जोडेको छ यहाँ एउटा।
हो। अनि पत्रकारलाई यता जोडिदिनु पनि भनेनन् नेटहरू भनेको छ?
अब फेरि अर्को जोड्ने के के जोड्ने हो।
हो, ल हवस्। र यसरी मत परिणाम पर्खिरहेका धरानवासीहरू देख्न सक्नुहुन्छ यो। लु है दाजु, पर्खिराख्नु भएको छ मत परिणाम होइन? एकको सुरु भयो, धरान एक, धरान एकको सुरु भयो। ल यसरी एकको मत परिणाम सुन्नको लागि सबै आतुर हुनुहुन्छ। परसम्म यो देख्न सक्नुहुन्छ। यो
सुरु भयो, सुरु भयो, सुरु भयो।
र यता श्रम संस्कृति पार्टीको कार्यकर्ताहरू यहाँनिर निकै लामबद्ध हुनुहुन्छ मत परिणाम सुन्नको लागि।
यहाँनिर उत्सुकताका साथ आफ्नो दल निर्वाचन दलमा आस्था राख्नु